हेलो नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हजुरहरूको अमित कुमार श्रेष्ठ एकेएस भ्लग है। आज चाहिँ हामी नारायणथान यसो चिलिङ हान्न जानला, बुढी म भाउजू है। अनि के कस्तो हुन्छ तपाईँहरूलाई त्यहीँ देखाउँछु। अहिले चाहिँ हामी सिधै निस्क्यौँ, बाटोमा भेटौँ है त। भाउजूलाई चाहिँ अगाडि अगाडि लाउनु पर्ने हो खासमा चाहिँ। अब पहिला अगाडिको बाटोसम्म चाहिँ म हिँड्छु, त्यसपछि भाउजूलाई अगाडि अगाडि लगाउँछु होइन कि के हो। अनि हाम्रो भाउजू यस्तो राम्ररी बनाएर हिँड्यो, दाइले टेन्सन हुनुभयो, दाइलाई टेन्सन हुन्छ। भाउजू यस्तो राम्रो बनाएर हिँडेपछि त अनि समस्या लाग्छ नि त अरे। के कसो हजुर? ए भाउजूले चिलमा चलाउँछ हौ, ऐनामा देखाएको छ कि छैन होइन? ल यताबाट चाहिँ तपाईँको मन्डी कटरको भित्रको बाटो हुँदै जाने हो कि मन्डी कटरको बाटो जाने कि त तपाईँको यता बाँसबारीको बाटोबाट जाने। त्यताको बाटोमा गयो भने अलिकति भाउजूलाई नै होलो हुन्छ। मेन मेन रोडको जाउँ भने भाउजूलाई अलिकति अप्ठ्यारो होला है। अन्त चलाउनु त चलाउनु हुन्छ त्यही पनि। यहाँको फेरि मलाई यो कला कुदेको चाहिँ दामी लाग्छ क्या, मिथिला चित्र भन्छ, हेर्नु न दामी कुदेको छ है, दामी भएको छ है मौसम चाहिँ, पानी पर्छ जस्तो।
यो बाटो चाहिँ चप्पल कारखाना भएर
हजुर यो बाटोबाट चप्पल कारखाना भएर हामी बाँसबारीको भित्रभित्रको बाटो भएर जाने हो म्याडम। फर्केर आउँदा चाहिँ अर्कै बाटो आउनुपर्छ, चेकिङ हुन्छ होइन। फेरि भाउजूलाई अलिकति अप्ठ्यारो पर्छ, भाउजूको लाइसेन्स छैन होइन। तर म छु नि यहाँ, यत्रो देवर भाइ छँदैछ नि, के को डर, के को चिन्ता होइन।
ठीक है, समझ गया।
यो पनि तपाईँको लास्ट चेकिङ हुने ब्लाइन्ड स्पोट भएको प्लेस हो है यो पनि, डेन्जर चेकिङ हुन्छ यहाँ पनि तपाईँको सर्र आएको छ। भाउजूलाई मैले अस्ति स्कुटरले अलि तान्दैन भनेको थिएँ, त्यही भएर डर होला। अस्ति नै त्यो भाउजू र दाइ पनि जानुभएको रहेछ, जान चाहिँ बाटो नचिनेर फर्काएर रहेछ क्या, अनि तानेन भन्दै थियो, नताने नै हुनसक्छ, दुईजना थियो नि त, त्यो हिसाबले चाहिँ नताने हुन्छ। तर नताने त कुरो हुँदैन, कुरो त किन नहुनु होइन। अब अलिकति पिकअप दायाँ बायाँ त हुने त समस्या त्यो भन्ने कुरा चाहिँ छुट्टै छँदैछ अब होइन। चप्पल कारखाना आइपुग्यो, यहाँको बाटो नि उद्धौँसै बनाएर राखेको छ हेर्नु त। ल अनि बाटो कस्तो छ? ए बैरागी छ हो बैरागी। ए मे मे मे
पुरै कालो।
कालो होइन कि कालो भने जस्तो छ हो।
उसले चाहिँ तलदेखि माथिसम्म सबैको कालो लगाएको।
A few moments later.
फर्कायो त भाउजू आइरहेछ नि, यसरी चाहिँ गर भनेको हात यसो गरेपछि त टक्क खिचिहाल्छ नि ल, बुझ्यौ? भाउजूको राम्रो आउँछ।
यसरी देख्छ भाउजूलाई।
अँ सिधा हो, तिमी हेर न अगाडि त म छु नि ढुक्क तरिकाले। फोटोग्राफर यहाँ यत्रो क्यामेराग्राफर छ, मलाई पत्याउँदैन हजुर मेरो बुढीले भने, मलाई समस्या त्यो छ, रुनु मन लाग्यो नि गथे मलाई। हामी लकी मान्छे हो नि, आउने बित्तिकै जाम खोलिदिइहाल्ने फेरि, त्यस्तो खतरनाक मान्छे पो हो त फेरि हामी होइन कि कसो? फेरि सक्दैन नि फेरि कसैले। दामी देखिरहेको छ यहाँ हेर्नु न, ओए सक्छ र कसैले सक्दैन नि फेरि। आम्बो टक्क लागेको वातावरण भएको छ है, चिरच्याट्ट पाराको। हजुरहरूलाई पनि जस आनन्द, आजको जस वातावरण लास्ट मजाको भएको छ है, धुलो छ अनि आमामा त्यो हेर्नु त, सारिरहेको मान्छे राखेर यार कसरी चलाओ, त्यसरी त नचलाइदिनु नि। बुढीसुढी राखेर त अलि ओभर स्मार्ट भएर चलाउनु चाहिँ बेकार हो है, म चाहिँ त्यही भन्छु है तपाईँहरूलाई। कहाँ फ्यामिली पो हो, साथीभाइसँग हिँड्यो भने छुट्टै हुन्छ क्या, फ्यामिलीसँग हिँड्यो छुट्टै हुन्छ। अब यहाँबाट चाहिँ तल घुम्तीबाट चाहिँ हाम्रो चपली सुरु भयो है। चपली हाइट भन्ने फिल्मको स्टोरी चाहिँ तपाईँको यहीँबाट कन्सेप्ट लिएर गरे भन्छ, ठ्याक्कै त्यो चाहिँ थाहा छैन है हाम्रो। अनि यहाँ आउँदाखेरि चाहिँ हजुरहरू हुत्तेर आउँछु भने लाउरे जसरी भनेर चाहिँ नआउनु है, फेरि हुत्तेर आउँदा ट्राफिक दाइले थुत्तेर चिटकी काटिदिन्छ नि, फेरि तपाईँको थुत्तेर बिलुक लिएर चिट काटिदिन्छ है। ठ्याक्कै यो ठाउँबाट तपाईँको त्यत्तिको डिस्टेन्समा चाहिँ नलानु भयो नि हुन्छ स्पिडमा है। हाइट होइन त आज त के हो, जामै जाम छ त, दह्रो चाप छ त। ओहो के हो, के को जाम यो, बाफ्रे।
आज अनि त्यहाँ इस्कनमा मान्छेहरू आउँदैछ।
ए अँ त आज साथी त्यहाँ पनि त अब राधे राधे छ त है, त्यही भएर जाम बल्ल याद आयो यो के को जाम भनेर। आज त राधे राधेमा आमामा टन्नै मान्छे आउँछ होला, बल्ल पो याद आयो। राधे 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 बोलो जय कन्हैया लाल की। ल है हजुरहरूलाई नि शुभकामना, ढिला भए पनि कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना हजुरहरूलाई। अब यहाँबाट त जाममा परियो, जाम सुरु भयो, समस्या त यो पो आयो त। अब हामी चाहिँ ल नारायण थान आइपुग्यो है। बुढा नीलकण्ठ मन्दिरमा प्रस्थान गर्नुहुने महानुभावहरूलाई स्वागत छ। ल नारायण थान बुढा नीलकण्ठ नगरपालिका छिर्यौँ हामी, होइन त। आमामामामा उताको चापले गर्दा यता ठ्याक्क डाँडा गाउँ जानेको तल्लोपट्टिको रोडमा राधे राधे भन्ने छ क्या, अनि त्यो राधे राधेले चाहिँ अलि अप्ठ्यारो पार्ने हो, अरू त त्यस्तो के होइन कि। भाउजूलाई यता सँगै आइज भन्नु न, भाउजूले कस्तो बुझेन। भाउजू यता आउनु न, अस्ति तपाईँहरू यही बाटो गएको हो,
हो, यहीँबाट गएको हो त।
कहाँ गएर अल्झ्यो त तपाईँहरू? अनि आयो ए माथिबाट चाहिँ थाहा नभएको। ए देख्यो देख्यो देख्यो, तपाईँले देखेको देखेन, मैले चाहिँ देख्यो। उकालो रे यति त थोरै उकालो, भाउजूले यति त कटाइहाल्छ नि, माथिको उकालो पो अझै उकालो छ त। जानुहोस् हजुर जानुहोस्, हामीलाई त्यस्तो हतार छैन, चिल्याक्स पारामा घुम्ने हो। यी 11:30 बजे आइपुगेको छु, दामी तरिकाले टक्क लाएर घुम्ने हो होइन। आफू त अब लाखौँ हजारचोटि म आइसक्यो होइन, अब बुढी आएको छैन, भाउजू आएको छैन, यसो त्यही भएर तपाईँहरूलाई नि मसँग लिएर आएको छैन नि, त्यही भएर आएको नि हजुर, त्यही भएर आएको। एक्लै त ढुक्क जहाँ पनि तान्छ क्या स्कुटरले पनि, ठाड्डै उकालो चाहिँ तान्दैन म त्यो चाहिँ भन्छु है, न त एक्लै त ढुक्क तान्छ हौ कि कसो। ल
हामी यता गएन नि त।
यता गएको तपाईँहरू, त्यही भएर चाहिँ हो, यताबाट त अर्कै ठाउँ पुग्छ।
यता गएको अनि तिमी उता गएको भएर त अनि सिधै
ए लु हिँड्नु भाउजू अगाडि, अब यहाँबाट त सर। ल अब यहाँबाट चाहिँ भाउजू अगाडि लगाउँछु, म पछाडि ल बस्छु क्या, होइन कि कसो मालिक। यहाँबाट चाहिँ हाम्रो नारायण थान ट्रिप सुरु भयो है। ल अब भाउजूले नि चिन्छ बाटो दामी। ओ मजाको भाइ आयो त भाउजू।
अनि उताबाट गएर माथि डाँडा पुग्यो त, अनि बाटो कहाँ चिन्छ,
अनि एकचोटि सोध्नु पर्दैन त तपाईँले पनि, दाइले पनि।
यतै होला भन्दै
यहाँ चाहिँ तपाईँको यो ठाउँ चाहिँ कस्तो एउटा दामी लाग्छ भन्दा बस्नलाई दामी ठाउँ छ क्या यो ठाउँ चाहिँ तपाईँको, कसम पनि। तर बस्नलाई चाहिँ ठिक हो, फेरि कामसाम यताउति गर्नु छ भने चाहिँ यहाँबाट फेरि तलै निस्किनु पर्ने छ क्या। हुन त अब पहिला बस्ने ठाउँ राम्रो भएपछि अर्को ठाउँ त यसै राम्रो भइ नै हाल्छ होइन भाउजू। हुन्छ त्यस्तो बेला बेला भाउजूलाई त्यहाँ कन्ट्रोल नभएको हो, ठ्याक्क खाल्टोमा ढ्याप्पै पऱ्यो नि त भाउजूले। ए लान्छ। एक्सिलेटर बढाएर अनकन्ट्रोल भयो भने भाउजू ब्रेक पछाडिको हान्नु न, म भनिहाल्छु नि भाइ छ नि यहाँ। एक्सिलेटर चाहिँ यसरी लिनु, यहाँ हान्दै एक्सिलेटर लिनु, ब्रेकले कन्ट्रोल गर्नु न। लेफ्ट है भाउजू, जाम जाम जानुहोस् लेफ्ट।
अब यता के यता अनि दाजुले त पुरै रङ
एकजना त ढुक्कै जान्छ क्या। लु आइपुग्यो त हामी अब। ए पहिला तपाईँको यो बाटोबाट हिँड्दै जानु पर्थ्यो क्या, ए बा ल्याङ लाग्थ्यो है, अहिले हेर्नु त।
सक्छ त कसैले? यहाँबाट हिँड्दै जानु पर्थ्यो भने जोक हो त। घ्यान्ट्याङ घुन्डुङले भाउजू यो बाटो हिँड्दै जानु पर्थ्यो क्या तपाईँको। अहिले हेर्नु यहाँ यस्तो बनाएर घ्यान्ट्याङ गुन्डुङमा चाहिँ अलि डर गर्नु।
अँ ल ल,
ए धेरै चलाउने भइसकेछ भाउजू, के डराउनु यतिको त।
अब त डर लाग्दैन।
लौ न नि हामी आइपुग्यो आइपुग्यो। हेर यो बाटो हामी आएको थियो म्याडम, तपाईँलाई त याद छैन, आएको त के याद हुन्छ र होइन?
यो बाटो हामी कहिले आएको थियौँ? यो बाटो बन्दै थियो नि त्यति बेला।
भाउजूलाई यो बाटो चाहिँ हुत्तेर नहिँड भने काल
बिस्तारै
बरु म लिन आउँछु। सरी। ओए कस्तो छ त भाउजू बिउ?
एकछिन रोक्नु न।
आमा दामी छ नि त भाउजू बिउ।
अब दाजुले रङ लाग्न लगेर हो क्या हामीलाई त।
तपाईँहरू गएको बाटो उ त्यो बाटो गयो क्या।
हो, उतै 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 पो पुग्यो कि। अनि यता त कहाँ, यता त स्कुटर त कहाँ पर पुगिसक्यो भन्छु नि, यता आइसक्यो।
अनि त भाउजू आमा ल कस्तो लाग्यो? दामी छ।
दाजुले भनेको मम्मी सबै सिङ्गल त जति टाढा पनि उकालो पनि तान्छ भन्नु।
तान्छ भाउजू, तनाउनेमा भर पर्छ क्या भाउजू। भाउजू यहाँ चाहिँ हुत्तेर नचलाउनु नि, ल हिँड्नु तपाईँ अगाडि। अनि सकेन भने बरु म लिन आउँछु भाउजू। आमा नि त्यसो नगर, ओ त्यसो नगर्दै कुकुर सोल्टी फेरि अलि जङ्की टाइपको हुन्छ क्या यो
हस्की होइन त्यो?
हस्की। ल यहाँ चाहिँ भाउजूकोले नतान्ला है, तान्न त किन नतान्ने, एक्लै त तान्छ क्या, बटार्न जानु चाहिँ पऱ्यो। हेर्नु त बा भाउजूलाई माने मैले, मेरो डियोले नतनाएको ठाउँमा प्लेजरले तनाइदियो यार भाउजूले, एक्लै सोल्लो हेर्नु त ल। ओए सक्दैन नि फेरि कसैले। ओहो त्यहाँ हेर त भाउजू कडा, मेरो भाउजू कडा। राइट कटाइदियो भाउजू तपाईँले। राइट मामा ल आइतबारे पार्कमा यहाँहरूलाई स्वागत छ। यताबाट चाहिँ भाउजू लेफ्ट है, यताबाट स्वाट्ट पिकअप लिनु ल भाउजू, हुतेर पिकअप लिनु ल भाउजू। भाउजू आउनुहुन्छ आउनुहुन्छ, आइरहेछ। एमे हामी चाहिँ स्कुटर चाहिँ अलिक उतै पार्क गर्छौँ होइन, तर चढ्ने चाहिँ यहाँबाट माथि हो। हामी स्कुटर पार्क चाहिँ अलिक उता अलिक सेफ्टी ठाउँमै गर्ने हो। ओए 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 आमा दामी छ यार। अनि हामी चाहिँ यतातिर आउँथ्यो क्या तपाईँको, किनभने त्यो टाइममा त दामी थियो नि त। आमामा ल अब ऊ त्यहाँ माथि पार्किङ छ, राख्ने हो क्या बाइक, किनभने अलिक सेफ्टी ठाउँमा राखौँ न राखेपछि के कसो होइन। ल
ओर्लियो।
ओर्ल्यौँ म्याडम होइन। ल सेफ्टी ठाउँमा चाहिँ राख्नुपर्छ साधन है। हामी चाहिँ चिस्यानी आयो है, चिस्यानी चिस्यानी आइपुग्यौँ। यस भाउजू म गराइहाल्छु नि भाउजू सेफ्टी तरिकाले।
अनि नजिकै रहेछ त नि।
नजिकै रहेछ भाउजू, कहाँ रहेछ र भाउजू? ल आइपुग्यो है। मलाई चाहिँ अरूको भन्दा साधनको चाहिँ अलिक बढी माया लाग्छ मा।
लगेपछि त अनि कहाँ
ल
म त सक्दिनँ कि जस्तो लागेको थियो, यति टाढा कहिले हिँडेको छैन नि त।
दामी भाउजू
तर
लिएर आयो यार भाउजूले कसम पनि।
भाउजू पौधा पुगेर आइसक्नुभयो, तपाईँ चाहिँ डराएर बस्नु र। बौद्ध त पुग्यो हो, तर यस्तो हाइवेको रोडमा त खासै डरेको छैन नि।
राइट
हो र, बौद्ध लगेको थाहा छैन रहेछ कि। पहिला पहिला त स्कुलसम्म जान कति स्क्र्याच भएको थियो नि।
ल हामी पनि आइपुग्यो है, हाम्रो प्लेजर पनि आइपुग्यो है, भाउजूले कसम पनि लिएर आएको है। यो त आइपुग्यो हाल्छ होइन, त्यही पनि फेरि मेरो स्कुटरलाई धेरै फुर्तिलो चाहिँ होइन कि होइन।
त्यसले मैले त यो उकालो तान्दैन भनेको थिएँ, अनि आफू चाहिँ के भन्यो भन्दाखेरिमा मम्मी सिङ्गल त जत्रो उकालोमा पनि तान्छ, डबलमा पनि तान्दैन यसले भन्यो क्या।
ल ल आइपुग्यौँ।